सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क सीआईएनबाट अब प्रसारण हुँदैछ साझा खबर।
सीआईएनको साझा खबरबाट सोभिता रिसालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप सीआईएनमा पनि सुन्न सकिन्छ। पछिल्लो 24 घण्टामा 1539 जना कोरोना संक्रमित थपिए, 1068 जना संक्रमणमुक्त। मृत्यु भइसकेका व्यक्तिहरूको कोरोना परीक्षण नगर्न स्वास्थ्य मन्त्रालयको निर्देशन।
शवबाट नमुना निकाली कोभिड-19 परीक्षण गर्ने काम नगर्ने, नगराउने।
प्रधानमन्त्रीको अनिच्छाका कारण संवैधानिक निकायले पूर्णता पाउन नसकेको कांग्रेसको आरोप। थप 4वटा कम्पनीका स्यानिटाइजर बिक्री वितरणमा रोक। कक्षा 12को परीक्षाबारे अनलाइन सहितका विकल्पमा छलफल गरिँदै।
त्यो मोडालिटीमा परीक्षा सञ्चालन गर्न नसकेको अवस्थामा मात्रै अनि अर्को मोडालिटीमा जाने हो। त्यसलाई करिकुलमलाई कन्डेन्स गर्ने भनेको पूर्णाङ्क हटाउने, थोरै पूर्णाङ्क लिने।
सार्वजनिक यातायात चलाउन व्यवसायी तयार। कैलालीको गोदावरीमा श्राद्ध खाना खाएका एकजनाको मृत्यु, 27 जना बिरामी। अनुदानका लागि उखु किसान स्थानीय तहमा दर्ता हुने समय एक महिना थप।
अहिलेको बेलामा एक महिना थपिदियो भनेदेखि सबै किसानहरू समेटिन्छन् भनेर नै अनि त्यो निर्णय भएको थियो।
र भारतमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 50 लाख नाग्यो। चट्याङका कारण बिहारमा 14 जनाको मृत्यु।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
अहिले स्वास्थ्यका हिसाबले सबैको ध्यान कोरोनामा छ। कोरोना संक्रमितको उपचारमा खटिनु पर्दा अस्पताल र चिकित्सकले सबै बिरामीलाई तोकिएकै समयमा उपचार दिन नसक्नु सामान्य मान्न सकिएला, तर कहिले बेड छैन भन्दै त कहिले जनशक्ति अभाव देखाउँदै उपचारबाट पन्छिन मिल्दैन। अहिले धेरै ठाउँमा त्यस्तै भएको छ। संरचना नभए थप्नुपर्छ, जनशक्ति बढाउनुपर्छ, संविधानको हक अनुसार नागरिकको स्वास्थ्यको ग्यारेन्टी गरिनुपर्छ। अब खबर राजन रुचालबाट।
पछिल्लो 24 घण्टामा नेपालमा थप 1539 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो एकै दिनमा भेटिएको अहिलेसम्मकै सबैभन्दा धेरै संक्रमितको संख्या हो। आज नियमित जानकारी दिने क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले यो सहित नेपालमा कोरोना संक्रमितको कुल संख्या 58,327 पुगेको जानकारी दिनुभयो।
नेपालमा आजको पीसीआर जम्मा 10,494 भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितहरूको संख्या 1539 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेको संख्या जम्मा 1068 छ। आजसम्म डिस्चार्ज हुनेको संख्या 41,700 छ। कोभिड-19 संक्रमण मुक्त हुने दर 71.5% छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मृत्यु भइसकेका व्यक्तिहरूको कोरोना परीक्षण नगर्न निर्देशन पनि दिएको छ। मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले शंकास्पद व्यक्तिको मृत्युपछि कोरोना परीक्षण नगर्न निर्देशन दिएको हो। तर सब व्यवस्थापन गर्दा सबै सावधानी अपनाउनु पर्ने र सम्पर्कमा आएकाहरू 14 दिन अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने बताइएको छ।
शंकास्पद मृत्युको कोभिड-19 परीक्षण गर्ने सन्दर्भमा शव व्यवस्थापन गर्दा सबै सावधानीहरू अपनाएर दाह संस्कार गर्ने र निजको नजिकको सम्पर्कमा आउनुभएका सबै व्यक्तिहरूलाई अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने, राख्नुपर्ने व्यवस्था गर्ने गराउने, शवबाट नमुना निकाली कोभिड-19 परीक्षण गर्ने काम नगर्ने, नगराउने।
यस सम्बन्धी निर्देशिका परिमार्जन गर्दै लैजाने पनि उहाँले बताउनुभयो। कोरोनासँग मिल्दोजुल्दो लक्षण लिएर अस्पताल पुगेका वा घरमै मृत्यु भएकाहरूको स्वाब सङ्कलन गरेर परीक्षण गर्ने गरिएको छ। यसरी कोरोना परीक्षण गर्दा कोभिड-19 संक्रमण पुष्टि भएका थुप्रै केसहरू छन्, तर अब सरकारले मृत्यु भइसकेकाहरूको PCR test नगर्ने निर्णय गरेको छ। औषधि व्यवस्था विभागले थप चारवटा कम्पनीका ह्यान्ड सेनिटाइजर बिक्री वितरणमा रोक लगाएको छ। चीनको गन्झाओ स्थित ओपाकेल नन वासिङ एन्टिब्याक्टेरियल सल्युसन, ललितपुर स्थित सम्पदा हेल्थ केयरको सासा ह्यान्ड सेनिटाइजर, भारतको आरएल कोर्पको पामा केयर ह्यान्ड सेनिटाइजर र काठमाडौँको श्रीनाथ हर्बलको युनिकेयर ह्यान्ड सेनिटाइजरलाई रोक लगाइएको हो। अनुगमनमा यी कम्पनीका सेनिटाइजर गुणस्तरहीन रहेको पाइएको विभागले जनाएको छ। कोरोना भाइरस कोभिड-19 का कारण स्थगित भएको कक्षा 12 को परीक्षा कुल पूर्णाङ्कको 40 नम्बरका लागि अनलाइन प्रणालीबाट गर्ने गरी तयारी गर्न थालिएको छ। राष्ट्रिय परीक्षा बोर्डले कोरोना महामारीको जोखिम बढ्दै गएको अवस्थामा प्रत्यक्ष रूपमा देशभर परीक्षा लिन सक्ने स्थिति नभएको निष्कर्षसहित कुल 100 पूर्णाङ्क मध्ये 40 नम्बरको अनलाइन परीक्षा, 20 नम्बरको प्रयोगात्मक र कक्षा 11 को कुल प्राप्ताङ्कलाई बाँकी 40 नम्बरमा गणना गरी परीक्षा सम्पन्न गर्न सरकारलाई सिफारिस गरेको छ। यसबारेमा सीआईएनसँग थप जानकारी दिने क्रममा परीक्षा नियन्त्रक दुर्गा अर्यालले भन्नुभयो,
एउटा त अब यसो हामीले जुन स्टेप बाई स्टेप परीक्षा सञ्चालन गर्ने, चरणबद्ध रूपमा परीक्षा सञ्चालन गर्दा 100 पूर्णाङ्क जतिको पाठ्यक्रममा जति पूर्णाङ्क निर्धारण गरेको छ पाठ्यक्रममा त्यही पूर्णाङ्कै हुन्छ होइन। अब त्यो मोडालिटीमा परीक्षा सञ्चालन गर्न नसकेको अवस्थामा मात्रै अनि अर्को मोडालिटीमा जाने हो। त्यसलाई करिकुलमलाई कन्डेन्स गर्ने भनेको पूर्णाङ्क घटाउने, थोरै पूर्णाङ्क लिने, त्यसलाई अब विद्यार्थी घरैबाट परीक्षा लिने अथवा स्कुलमा आउन सक्छ, स्कुलबाट परीक्षा लिने, विभिन्न मोडालिटीको कुराहरू हुन्छ। अब एक दुई दिन हेरौँ न, एक दुई दिनमा केही होला।
विषम स्थितिमा हुने यो मिश्रित ढाँचाको परीक्षाबारे शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव पठाई स्वीकृत गराएपछि मात्रै निर्णय कार्यान्वयन हुनेछ। नेपाली कंग्रेसले प्रधानमन्त्रीको अनिच्छाका कारण संवैधानिक निकायमा रिक्त रहेका पदमा नियुक्ति हुन नसकेको आरोप लगाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुपर्ने कामहरूलाई आफ्नो प्राथमिकतामा नराखेर गर्न नहुने कामहरूमा क्रियाशीलता बढाएको कंग्रेसको आरोप छ। लामो समयसम्म रिक्त रहेको संवैधानिक आयोगका पदहरू पूर्तिका लागि ध्यान दिन नसक्नु सरकार र प्रधानमन्त्रीको गम्भीर कमजोरी भएकाले यसको अपजस प्रतिपक्षीलाई दिन नहुने कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले कालीमाटी तथा बल्खु तरकारी बजारको स्थलगत अनुगमन गर्नुभएको छ। आजको प्याजको मूल्यमा चर्को कालोबजारी भएको गुनासो उपभोक्ताले गरेपछि मन्त्री भट्टले आज बिहान छड्के अनुगमन गर्नुभएको हो। अनुगमनपछि सीआईएनसँग कुराकानी गर्दै मन्त्री लेखराज भट्टले भन्नुभयो,
हिजो 70 रुपियाँ अथवा 60-50 रुपियाँमा दिने प्याज अहिले उनीहरूले 110 देखि 150 सम्म गरे। त्यो सूचना पाइसकेपछि म बिहानै अब सामान्य उपभोक्ता नै भएर म गएको थिएँ। अनि त्यहाँ गइसकेपछि उनीहरूले नचिनेकै हो। अब मैले चाहिँ विशुद्ध प्रमाण जुटाउन अब त्यसपछि मैले खरिद गरेँ। त्यो चाहिँ
तपाईँले खरिद गर्दाखेरि अरू सर्वसाधारणले जति नै तिर्नुभयो पैसा?
मैले तिरेँ। त्यो त अब तपाईँको प्रमाण जुटाउन कारवाही गर्न त त्यो नतिरिएन। मैले आफ्नो कुरो राखेँ भने त उसले मलाई किन त्यो मूल्यमा दिन्छ भने।
हो, तपाईँले कति तिर्नुभयो किलोको?
होइन, मैले एक ठाउँमा 110 तिरेँ, एक ठाउँमा 120। कालीमाटी भित्र गइसकेपछि अनि त्यहाँ त अब मैले सोधेँ, अनि सोधिसकेपछि 150 थियो। मैले त्यहाँ डिएसपी सम्बन्धित कालीमाटीको इन्चार्जलाई बोलाएर पसलको पहिचान गर्दै तिनको अब मालिकहरूलाई गिरफ्तार गर्ने, वाणिज्य विभाग आएर उसले आफ्नो कानुन अन्तर्गतको कारवाहीलाई अगाडि बढाउँछ, त्यो चाहिँ निर्देशन दिएँ अनि म आएँ।
तर देशभरि सबै बजार बजारमा सबै सबैको पसल पसलमा मन्त्री पुगिरहने, छड्के अनुगमन गरिरहने अवस्था त हुँदैन। अनि उपभोक्ता ठगीमै परिरहने कि के गर्ने?
पुग्न नसक्ने भन्ने कुरो हुँदैन। मन्त्रीले एउटा नमुना यसरी कारवाही गर भनेर हाम्रो मातहतको टिमलाई दिने हो। जस्तो हाम्रो जिल्ला प्रशासन छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ तपाईँको, र ती चाहिँ हाम्रो तलसम्म जुन सत्ताको नेटवर्किङ छ त्यसले आफ्नो ठाउँबाट अनुगमन गर्ने हो। वाणिज्य विभाग र हाम्रो कृषि मन्त्रालय अन्तर्गतको खाद्य प्रविधि विभागसँग पनि समन्वय गरेर त्यसको जोइन्ट एउटा अनुगमन टिम नेपाल प्रहरी सहितको टिम बनाएर हरेक क्षेत्रमा पठाउँछौँ। यसमा कुनै कमी हुन दिन्नौँ।
सरकारी अनुदान पाउन उखु किसान स्थानीय तहमा दर्ता हुने समय एक महिना थप गरिएको छ। कोभिड-19का कारण किसानलाई दर्ता हुन समस्या भएको भन्दै भदौ मसान्तसम्म दिइएको दर्ता अवधि एक महिना थपिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव काञ्चन पाण्डेले सीआईएनसँग बताउनुभयो।
अहिले त अब मुभमेन्टहरू झन् तराईको जिल्लाहरूमा त बन्द छ। त्यसले गर्दाखेरि अब किसानलाई दिने अनुदान किसानै छुटेपछि राम्रो हुँदैन भनेर अनि उताबाट उनीहरूको निवेदन पनि आयो। अनि त्यसपछि त्यो विभागमा कार्यक्रम हो, यसको विभागमा बसेर एउटा निर्णय भयो, त्यहाँ विभागले निर्णय गर्यो। अनि त्यसको गर्ने कारवाही हुँदाखेरि यो ऱ्यासनलै देखियो अहिलेको बेलामा एक महिना थपिदियो भनेदेखि सबै किसानहरू समेटिन्छन् भनेर नै अनि त्यो निर्णय भएको थियो।
यातायात व्यवसायी र मजदुरहरू भोलि असोज 1 गतेबाटै लामो दूरीमा सवारी साधन सञ्चालन गर्न सहमत भएका छन्। आज बिहान भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भएको छलफलमा यातायात व्यवसायीहरूले सरकारको स्पष्ट स्वास्थ्य मापदण्ड र त्यसको कार्यविधि आए भोलिबाटै सेवामा जाने उनीहरूले बताएका हुन्। सोमबारको मन्त्री परिषद बैठकले 50% भाडा लिएर सिट क्षमताको आधा मात्रै यात्रु बोक्ने गरी लामो दूरीमा सार्वजनिक यातायात चल्न दिने निर्णय गरेको थियो। साझा खबरमा अब विदेशको खबर। भारतमा कोरोना भाइरसबाट संक्रमितहरूको संख्या 50 लाख नागेको छ। पछिल्लो 24 घण्टामा भारतमा 83,809 जना थप संक्रमित थपिएका छन्। सोही अवधिमा 1054 जना संक्रमितको मृत्यु भएको पनि केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण महाशाखाले जनाएको छ। भारतको बिहार राज्यका विभिन्न जिल्लामा केही दिन यता भएको अविरल वर्षा र त्यसपछिको चट्याङमा परी 14 जनाको मृत्यु भएको छ। यही हप्ता बिहारका विभिन्न 6 जिल्लामा परेको चट्याङका कारण 14 जनाको मृत्यु भएको हो। र एउटा खेल खबरमा अखिल नेपाल फुटबल संघ एन्फाले फुटबल प्रशिक्षण खुला गर्न सरकारसँग माग गरेको छ। एन्फाका पदाधिकारीले आज राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश सिलवालसँग भेट गरी खेलाडीलाई प्रशिक्षणको वातावरण तयार गरिदिन अनुरोध गर्नुभएको हो।
राजन रुचाल। 6 महिनादेखि होटल बन्द, व्यवसायी बाटो बदल्दै।
भाडा पनि साह्रै महँगो छ, बिजनेस छैन, काम छैन। सरकारले केही दिएर राहत दिएर गरिदिन सके त्यही हो।
सरकारले सहयोग नगरेको होटल व्यवसायीको गुनासो। रिपोर्ट। पहिरोले अवरुद्ध बनाएको खानेपानी सुचारू नहुँदा रुकुम पश्चिम र बाजुरामा समस्या, समाधानको पहल भएन लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
म यौनकर्मी महिला हुँ। मैले बारम्बार हिंसा, बलात्कारको सामना गर्नुपर्छ। अनेक विभेद र लाञ्छना खेप्न पर्ने डरले म प्रहरीलाई भन्न सक्दिन।
म मेरो कुरा खुलेर भन्न चाहन्छु, तर सेवा लिन जाँदा, सरकारी निकायमा न्यायका लागि लड्न जाँदा न्यायालयमा कतै पनि सुनवाई हुँदैन।
सरकार र समाजको नैतिक दबावका कारण हामीले भेदभाव र कलंकको सामना गर्नुपर्छ। म कलंक, भेदभाव र दुर्व्यवहार सहन सक्दिन।
एचआईभी र यौन रोगबाट जोगिन कन्डम बोक्दा अनेक लाञ्छना खेप्नुपर्छ। यौन पेसा रहर होइन, बाध्यता हो। हामी अपराधी होइनौ।
यौनकर्मी पनि मान्छे हो। मानवाधिकारको सुनिश्चित गरौं। सम्मानपूर्वक बाँच्न पाउने अधिकार दिउँ।
जागृति महिला महासंघ, नारी चेतना समाज, NCASC, save the children र ग्लोबल फन्ड।
तपाई आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईकै हो।
तपाईका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईकै हो।
अनि तपाईका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईको नै हो।
त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्। नोभेल कोरोना अर्थात कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्।
कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं।
रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्व हुन्छ।
कोभिड-19ले सृजना गर्ने महामारीको जोखिमबाट बच्न अन्य व्यक्तिबाट टाढा बस्ने, मास्क लगाउने र हात धुने बानीलाई जीवन बनाउनुहोस्। नेपाल सरकार, एसियाली पूर्व तयारी साझेदारी एपीपी, एडीपीसी को सहकार्यमा एनडीआरसी नेपाल।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। सिराहा कारागारका 259 जना कैदीबन्दीमा कोरोना संक्रमण देखिएको छ। प्रादेशिक प्रयोगशाला जनकपुरमा भएको स्वाब परीक्षणको आज आएको नतिजामा उनीहरूलाई संक्रमण पुष्टि भएको हो। कारागारमा रहेको 269 कैदीबन्दीको स्वाब परीक्षण गर्दा 259 जनामा कोरोना संक्रमण पुष्टि भएको जेलर बबिता महतोले जानकारी दिनुभएको रेडियो सलहेस सिराहाले खबर पठाएको छ। यसबीच डोटीको दिपाली स्थित लेकमा कार्यरत नेपाली सेनाका थप 40 जनामा पनि कोरोना संक्रमण देखिएको छ। आज जिल्ला अस्पताल डोटीको प्रयोगशालामा गरिएको परीक्षणमा उनीहरूलाई कोरोना संक्रमण देखिएको हो। कैलालीको गोदावरी नगरपालिकामा श्राद्धमा खाना खाएका एकजनाको मृत्यु भएको छ भने अरू 27 जना बिरामी परेका छन्। 27 मध्ये श्राद्धमा खाना खाएका गोदावरी नगरपालिका वडा नम्बर 10 खमौराका 21 जना बिरामी परेका हुन्। बिरामी परेका मध्ये एकजनाको हिजो साँझ मृत्यु भएको र अन्यको विभिन्न अस्पतालमा उपचार भइरहेको टीकापुर एफएम कैलालीले खबर पठाएको छ। कोरोना भाइरस कोभिड-19 का कारण लामो समयदेखि विद्यालय बन्द हुँदा बालबालिकाको शारीरिक तथा मानसिक स्वास्थ्यमा नकारात्मक प्रभाव पर्ने भन्दै सङ्खुवा सभा खाँदबारी एकमा बालबालिकालाई योग शिक्षा दिन सुरु गरिएको छ। खाँदबारी एकमा रहेको कृष्ण प्रणामी मन्दिरमा हप्ता दिन अघिदेखि सुरु गरिएको योग अभ्यासमा दैनिक 30 जना भन्दा बढी बालबालिका सहभागी रहेको खाँदबारी एफएम सङ्खुवा सभाले खबर पठाएको छ। कालीकोट कोरोना भाइरस कोभिड-19 का संक्रमित शून्य भएको जिल्ला भएको छ। तिलागुफा नगरपालिकाका 20 जना संक्रमित उपचारपछि निको भएसँगै जिल्लामा संक्रमितको संख्या शून्य भएको हो। जिल्ला स्वास्थ्य कार्यालय कालीकोटका अनुसार कालीकोटमा हाल कोही पनि संक्रमित छैनन्। रेडियो चंखेली कालीकोटले खबर पठाएको छ। लकडाउनका कारण लामो समयदेखि होटलहरू बन्द हुँदा व्यवसायी प्रत्यक्ष मारमा परेका छन्। करोडौं लगानी गरेर व्यवसाय सञ्चालन गरेका व्यवसायीलाई बैंकको ब्याज र घर भाडा तिर्ने चिन्ता छ भने कम लगानीबाट व्यवसाय गरेकाहरू साँझ बिहानको छाक टार्नै समस्या भएको बताइरहेका छन्। होटल बन्द हुँदा त्यहाँ कार्यरत 2900 भन्दा बढी कर्मचारी पनि बेरोजगार बनेका छन्।
व्यवसाय बन्द गरेर महिनौ बस्नु पर्दा घर मालिकलाई होटलको साँचो बुझाएर व्यवसाय समेत छाड्नुपर्ने अवस्थामा पुगेको बताउनुहुन्छ घोराईमा रहेको होटल थ्री स्टारका सञ्चालक अजय पोखरेल। मासिक 1,50,000 भाडा तिर्दै आएकोमा हाल भाडा समेत तिर्न नसक्ने अवस्था रहेको पोखरेलको भनाइ छ।
भाडा पनि साह्रै महँगो छ, बिजनेस छैन, काम छैन। सरकारले केही दिएर राहत दिएर गरिदिन सके त्यही हो। हामीले अब हेरिरहेको छौँ, जसलेसम्म खिच्न सकिन्छ त्यही खिचौँ, सकिन भने अब त्यही ह्यान्डओभर गर्ने, घर भेटलाई चाबी पक्राइदिने, हिँड्ने, अरू त केही उपाय छैन।
अन्य व्यवसायको तुलनामा होटल व्यवसाय बढी मारमा परेको सञ्चालकहरू बताउँछन्। दाङमा साना ठूला गरेर 1300 बढी होटल व्यवसाय सञ्चालनमा छन्। त्यहाँ काम गर्दै आएका 2900 बढी कर्मचारी अहिले बेरोजगार बनेका छन्। हालसम्म जिल्लामा संघमा जानकारी गराएर 25 जना बढी व्यवसायीले व्यवसाय नै छोडेर गएका छन् भने जानकारी नगराएर पनि धेरै व्यवसायीले व्यवसाय छाडेको दाङ देउखुरी होटल व्यवसाय संघका अध्यक्ष रुद्रबहादुर डाङ्गीले बताउनुभयो।
दाङमा होटल व्यवसायको अवस्था एकदम दयनीय नै छ। हेर्नुहोस्, 20-25 जना होटल व्यवसायीहरू त आफ्नो यो जगत कट्टा गरेर होटलबाट विस्थापित भएको अवस्था छ।
अब कुन बाटो समाउने भनेर होटल व्यवसायीहरू यति बेला विकल्पको खोजीमा छन्। महिनौ बन्दका कारण घाटामा गएका व्यवसायी, रोजगारी गुमाएका कामदारका लागि सरकारले केही योजना नल्याउँदा उनीहरू थप चिन्तामा परेका छन्। व्यवसायबाटै साँझ बिहानको छाक टार्दै आएकाहरूलाई झन समस्या थपिएको छ। होटल व्यवसायी महासंघ प्रदेश नम्बर 5 का कोषाध्यक्ष तथा दाङ देउखुरी होटल व्यवसाय संघका वरिष्ठ उपाध्यक्ष दिपेन्द्र पुनमगर।
नेपाल सरकारसँग हामीले के आग्रह गरेका हौँ भने व्यवसायहरूको लागि कमसेकम सरकारले केही न केही एउटा प्याकेज ल्याउनु पर्छ। केही घर भाडाहरूका छुटका बारेमा भए अथवा लोनको अनुदानको बारेमा, ब्याज छुटका बारेमा केही गर्नुपर्छ भनेर हामीले महासंघ नेपाल मार्फत पनि नेपाल सरकारमा चाहिँ हामीले ज्ञापन पत्र पेश गरेका हो होइन। तर त्यसको सुनवाई पनि अब त्यति भएन।
सरकारले स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर भोलिबाट सार्वजनिक यातायातसँगै होटल तथा रेस्टुरेन्टहरू पनि खोल्ने निर्णय गरेको छ। तर व्यवसायलाई पुरानै अवस्थामा फर्कन भने अझै कति महिना पर्खनु पर्ने हो यसै भन्न सकिन्न। सुशीला ओली, CIN radio Madhyapaschim Dang.
साझा खबरमा अब हेलो CIN Gita चिमोरियाबाट।
नमस्कार, म रनमाया कँडेल बागलुङबाट। हात धुन नबिर्सौँ है साबुन पानी प्रयोग गरी, सचेत बने कोरोनाले जाने छैन मरी। सतर्कता अपनाउनु पर्छ हामीले जानी, स्वास्थ्यका मापदण्ड प्रयोग गरे कोरोनाले छैन लानी। छोयो भने लान्छ थियो हुँदो रहेछ निको, मनको त्रास हटाएर आत्मबल बढाउँ छिटो। सेनिटाइजर हातमा दले कीटाणुलाई गर्छ नष्ट, जान जानी हेलचक्राइ गरे भोग्नु पर्छ कष्ट, जान जानी हेलचक्राइ गरे भोग्नु पर्छ कष्ट।
नमस्कार, मेरो नाम पितामह प्रसाद पोखरेल, म सिरान्चोक गाउँपालिका वार्ड नम्बर 4बाट। यो सरकार बडो राम्रो काम गर्दैछ। कुलमान घिसिङ जस्तालाई पनि डाँडो कटाउन आँटिरहेका छौ। प्रदर्शन गर्ने माथि किन प्रहरीको लाठीचार्ज, किन यस्तो घात गर्दैछौ? जसले देशलाई नाफामा लैजान्छ त्यस्ता व्यक्तिलाई तिमीले किन हटाएका हौ? कुलमान घिसिङको गुणगान हामी गाइरहनेछौँ।
नमस्कार, मेरो नाम शिवशक्ति थापा, खतियार गाउँपालिका मुगुबाट। विश्वभरि फैलिएको यो महामारीले शिक्षाप्रतिमा त्यत्तिकै नराम्रो असर पारेको छ। हाम्रो यस टोलका विद्यार्थीहरूमा इन्टरनेटको पहुँच त्यति राम्रो छैन। इन्टरनेट भएको ठाउँमा धमाधम अनलाइन कक्षा चलिरहेको छ। हालको यो अवस्थामा विद्यार्थीहरू घरमै बसी शिक्षाप्रतिको विकास कर्मचारी दिनादिन घट्दै गइरहेको छ। यसको लागि केही गर्न पाए हुन्थ्यो कि?
तपाई जुनसुकै बेला हाम्रो फोन नम्बर 0152 60 646मा फोन गरेर आफ्ना प्रश्न रेकर्ड गर्न सक्नुहुनेछ।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। सोलुखुम्बुका नागरिकलाई जिल्लाभित्र नै एकमात्रै सडकमा पहिरोको पीर।
धेरै गाह्रो छ नि, पहिरो माथिबाट ढुङ्गा झरेको झरे गर्छ। अब हिँड्दा हिँड्दै माथिबाट थिच्ला भन्ने डर चाहिँ हामीलाई त्यही नै हो।
समस्या समाधानमा सम्बन्धित निकायको ध्यान गएन। रिपोर्ट। बाजुरा र रुकुम पश्चिममा पहिरोले खानेपानी अवरुद्ध बनायो। स्थानीय नागरिक खोलाको धमिलो पानी पिउन बाध्य लगायतका खबर बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
आगोले एकैछिन पोले पनि जिन्दगीभर घाउ रहन्छ।
आगो तातो सलाई बिजुली प्रयोग गर्दा होस गर्नुपर्छ।
चिसो पानीले निभाउनु पर्छ शरीरमा आगो लागेपछि।
सुतीले छोपी लानु पर्छ बिरामीलाई स्वास्थ्य चौकी।
नानी हो हुन्न भान्सामा खेल्नु तातो र बल्ने सामान हुन्छ।
होस गरी चलाऊ स्टोभ र ग्यास, भुइँमा पकाए दुर्घटना बढ्छ।
अग्निजन्य दुर्घटना भएमा 01 55 55 689मा सम्पर्क गर्नुहोस्। बीबीएस नेपाल, ललितपुर।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। हिमाली जिल्ला सोलुखुम्बुलाई प्रदेश तथा संघीय राजधानीसँग जोड्ने एकमात्रै सडक अवरुद्ध भइरहँदा नागरिकको यात्रा जोखिमपूर्ण बनेको छ। ओखलढुङ्गा सल्लेरी जन्तरधाप सडक खण्ड अन्तर्गत पर्ने तिङला स्थित सिस्नेरी क्षेत्रको सडकमा बारम्बार ढुङ्गासहितको पहिरो खसिरहन्छ, तर समस्या समाधानमा सम्बन्धित निकायले चासो नदिएको सोलुखुम्बुवासीको गुनासो छ।
संघीय राजधानी काठमाडौँ र प्रदेश राजधानी विराटनगरलाई हिमाली जिल्ला सोलुखुम्बुसँग जोड्ने एक मात्र सडक हरेक वर्षातको समयमा सिस्नेरी पहिरोको चपेटामा पर्ने गरेको छ। सडक मार्ग हुँदै सोलुखुम्बु भित्रिने अधिकांश पर्यटक तथा यात्रुले सल्लेरी जन्तरधाप सडक प्रयोग गर्नुपर्ने हुन्छ। तर वर्षात लागेसँगै सडकमा पहिरोको कारण ठुल्ठुला ढुङ्गा र लेदो बगिरहने भएकाले यात्रा जोखिमपूर्ण बन्ने गरेको छ।
किशोर कटवाल, तिङला। लामो दूरीको यातायातको एकमात्र विकल्पको स्रोत नभएकाले सिस्नेरी सडक खण्डले अत्यन्तै दुःखदायी र कष्टकर यात्रा गरिरहनु परेछ। हिजै मात्र पनि तपाईँको चाहिँ त्यो क्षेत्रलाई हेर्ने हो भने शनिबारको दिन छ, मान्छे बजार आएर व्यवसाय गर्न पाएको छैन। कति मान्छेहरू चाहिँ आफ्नो रोजीरोटीसम्म बन्द भएको अवस्था पनि देखिन सकिन्छ अहिले त्यो बाटोको कारणले गर्दाखेरि।
गोपाल खड्का, गाडी चलाउँछु। ओखलढुङ्गा आएको हिजो 10 बजे आएर बसेका थिएँ। पहिरोमा बसियो अब हिजोदेखि नि, अनि बिहान 11 बजेतिर खोलेर आएको। धेरै गाह्रो छ नि, पहिरो माथिबाट ढुङ्गा झरेको झरे गर्छ। अब हिँड्दा हिँड्दै माथिबाट थिच्ला भन्ने डर चाहिँ हामीलाई त्यही नै हो।
पहिरो पन्छाउन तथा सडक सुचारू गराउन सोही क्षेत्रमा निर्माणाधीन 82 मेगावाट क्षमताको तल्लो सोलु हाइड्रो पावरले पनि पटक पटक भौतिक सहयोग गरिरहेको छ। तर पनि बारम्बार सडक अवरुद्ध भइरहँदा आयोजनाको काममै बाधा पुगेको आयोजनाका वरिष्ठ प्रबन्धक कविराज पौडेल बताउनुहुन्छ।
अनि खोलामा हामीले कङ्क्रिट वाल लगाएको थियौँ, माथिबाट त्यो प्रेसरले पोहोर साल पनि ड्यामेज गर्यो, यो वर्ष पनि ड्यामेज गरिरहेछ।
बेला बेला सवारी फसिरहने र माथिबाट ढुङ्गा झरेर दुर्घटना समेत हुन सक्ने जोखिम भएकाले प्रहरी प्रशासनलाई पनि चिन्ता थपिएको छ। सोलुखुम्बुका निमित्त प्रमुख जिल्ला अधिकारी लक्ष्मी कुमारी शाही।
जिल्लावासीकै टाउको दुखाइको विषय भएको छ। हामीले हाम्रो तर्फबाट गर्ने प्रयासबाट त्यसलाई यथाशीघ्र सञ्चालनमा ल्याउने हामीले हाम्रो प्रयास छ। यसको दिगो व्यवस्थापन गर्नेको अर्को वैकल्पिक सडक भन्दा अर्को केही छैन।
करिब 5 वर्ष अघि एडिबीले कालोपत्रे गरेर सडक डिभिजन कार्यालय हर्कपुर ओखलढुङ्गालाई हस्तान्तरण गरेको थियो। सडकको ट्र्याक विस्तार गर्दा नै गलत भूगोल छनौट गरिएकाले समस्या भएको जानकारहरू बताउँछन्। यस विषयमा आफूले मन्त्री स्तरीय छलफलमा समेत समस्या राखेको र यस वर्षभित्र डीपीआर तयार हुने सडक डिभिजन कार्यालय हर्कपुर ओखलढुङ्गाका प्रमुख अरुण कुमार कर्णले बताउनुभयो।
सिरियसली लागिरहेको छु यसमा। वार्षिक समीक्षा गोष्ठीमा हाम्रो माननीय मन्त्रीज्यू, श्रीमान सचिव, डिजी, हाम्रो जति पनि छ हाम्रो मन्त्रालयको हामीभन्दा माथिल्ला निकायका सबै सरहरूको अगाडिमा मैले विशेष गरिकन जुन हाम्रो सिस्नेरी भिर र साल्मे भिरको कुरा मैले त्यहाँ राख्दाखेरि यसपालि अगाडि बढाउँछौँ भन्ने कुरो हामीसँग भन्नुभयो।
जिल्ला भित्रिने एक मात्र सडक मार्ग बारम्बार अवरुद्ध भइरहँदा एकातिर यात्रा जोखिमपूर्ण बन्ने गरेको छ भने अर्कातिर यात्रु समयमा गन्तव्यमा पुग्न सकिरहेका छैनन्। तत्काललाई समस्याको समाधान भन्दा पनि सरकारले दिगो व्यवस्थापन गर्नुपर्ने यात्रुको माग छ। Subhash Darnal, CIN Solu FM, Solukhumbu.
Monsoon सुरु भए यता बाढी र पहिरोका कारण रुकुम पश्चिमका विभिन्न ठाउँमा भौतिक संरचनामा क्षति पुगेको छ। पहिरोले कतै खानेपानीको पाइप बगाएको छ त कतै विद्युत तथा सिंचाईको कुलो भत्किएका छन्। कुनै स्थानीय तहमा पहिरोले क्षति गरेका संरचना मर्मत भइसकेका छन् भने कतै अलपत्र अवस्थामा रहेका छन्। सानीभेरी गाउँपालिका वडा नम्बर 4 मा गत महिना पहिरोले खानेपानीको पाइप बगाउँदा अवरुद्ध भएको खानेपानी अझै सुचारू भएको छैन।
गत साउन 11 गतेको पहिरोले खानेपानीको पाइप र ट्याङ्कीमा समेत क्षति पुगेपछि रुकुम पश्चिमको सानीभेरी गाउँपालिका वडा नम्बर 4 बलिबाङमा खानेपानीको समस्या रहेको छ। 1.5 महिनाभन्दा लामो समयसम्म खानेपानीको समस्या समाधानको पहल नहुँदा टाढाबाट मूलको पानी ल्याएर पिउनु पर्ने बाध्यता रहेको स्थानीय कमल ओलीले बताउनुभयो।
बलिबाङ विद्यालय वरपर बस्ती लगभग 70-75 घर कुरिया हाम्रो यो मुरेखोला भन्ने मुहानमा अवरुद्ध भएको हुँदा यहाँ हामी आजभोलि परबाट पानी ल्याउन बाध्य भएका छौँ। यसको समाधानको प्रक्रिया छिटो गरिदिए हुन्थ्यो कि भन्ने हाम्रो आशा हो।
पहिरोका कारण मुरेखोला थानापाती खानेपानी मुहानमा रहेको ट्याङ्की र पाइपमा क्षति भएको थियो। खानेपानी अवरुद्ध भएपछि यस वडाका 70 घर परिवारहरू समस्यामा छन्। वडा नम्बर 4 का वडा अध्यक्ष नरसिंह बुढाथोकी भने वडाले तत्काल खानेपानी मर्मत गर्न नसक्ने बताउनुहुन्छ। गाउँपालिकाबाट सहयोग प्राप्त नभए पहिरोले क्षति गरेको खानेपानी आयोजना मर्मत गर्ने सम्भावना नरहेको उहाँको भनाइ छ।
ताती लगतै परेको हुनाले पानी बर्खे मूलबाट खाइएको थियो र अहिले यहाँको जनताले पानी खानु धेरै टाढाबाट बोकेर खाने अवस्था भयो। त्यहाँबाट मिल्ने राहत कट्यो। अहिले तत्कालै हामीले कोट्याएर भित्र मूलबाट मूल निकाल्ने र कोट्याउने पानी जोडेर पाइपको लागि अहिले 40 मिटर मात्रै चाहियो। पछि पूर्ण योजना बनाउँदाखेरि हामीले अलिक त्यो राहतको अनुसारको काम गर्नुपर्ने भए हुनाले 40को पाइप 40 मिटर चाहियो अहिले तत्कालै भोलि।
गाउँपालिका अध्यक्ष नरबहादुर पुनले भने पहिरोले अवरुद्ध भएको खानेपानी आयोजना मर्मतको पहल थालिसकिएको बताउनुभयो।
अनि हामीले वडा के सल्लाह भएको छ भने अब त्यो खानेपानी 60 mm को चाहिँ मिटरको पाइप हो, त्यो पाइपमा 50 मिटर पुगेको छैन भन्ने खालको कुरा नै गरौँ। 50 मिटर पाइप गर्नलाई अब त्यहाँ हेर्नुहोस् वडामा के छ अनि अन्य योजनामा चाहिँ वरपर राखेको चाहिँ पाइप के छ, अब पाइपहरू त्यहाँ छैन भने तुरुन्तै आउनुहोस्, गाउँपालिकाबाट हामी 50 मिटर पाइप खोजिदिन्छु भनेर हामी भनेका छौँ। त्यो समस्या हल हुन्छ।
बाढी पहिरो जस्ता विपत्तिले जिल्लाका अन्य ठाउँमा पनि विभिन्न भौतिक संरचनामा ठूलै क्षति पुर्याएको छ। खानेपानी, सडक, सिंचाई लगायतका संरचनामा क्षति पुगेका कारण नागरिकहरूको दैनिकीमा निकै कठिनाई भएको छ। Delhi Raj Vishwakarma, CIN, Unique FM, Rukum Paschim.
अविरल वर्षापछिको बाढी पहिरोका कारण बाजुरामा पनि खानेपानीको अभाव भएको छ। पछिल्लो 2 साता यता बुढीनन्दा नगरपालिका वडा नम्बर 1 र 2 मा पर्ने कोल्टी बजार, नुवाघर, कोल्टी गाउँ लगायतका आसपासका बस्तीहरूमा पिउने पानीको अभाव देखिएको छ।
अविरल वर्षापछिको बाढी र पहिरोले कोल्टी बृहत खानेपानीको मुहानसँगै पाइपलाइन बगाएपछि स्थानीय पिउने पानीको अभाव झेल्न बाध्य भएका छन्। करिब 5000 बढी उपभोक्ता रहेको वडा नम्बर 1 र 2 का स्थानीयले बड्डीगाड खोलाको धमिलो पानी पिउनु परेको छ। बुढीनन्दा नगरपालिका 2 की मिमा सार्की।
तली खाँदा 2 घण्टा लाग्दछ खानेपानी साह्रो। अब यहीले बगाएर कुरो लियो, हिल्या हिल्या लेत्या पानी खाँदा हौँ, 2 घण्टा लाग्दो, सुकाउने पानी खाँदा छौँ, खोलाको पानी छैन।
बाढीले खानेपानीको मुहान र पानी नै छिनबिन बनाएपछि कोल्टी बृहत खानेपानी उपभोक्ता समितिले विकल्पको प्रयोग गरेर समस्या समाधानको प्रयास गरिरहेको छ। समितिका सचिव सर्पदेव बोगटी।
बाढी पहिरोले गर्दाखेरि खोला मुहानै पत्ता लगाउन गाह्रो भइसकेको छ हाम्रो। एक हप्ताभित्र मुहान पत्ता लगाएर पानी खुवाउने भन्ने प्रयासमा नै छौँ हामीहरू।
बाजुराको दोस्रो ठूलो व्यापारिक केन्द्र मानिने कोल्टी बजारमा पानी नहुँदा होटल व्यवसाय गर्नेहरू पनि समस्यामा परेका छन्। भौगोलिक अवस्था असहज भएकाले उपभोक्ता मात्रैले खानेपानीको मुहान बनाउन र पानी ल्याउन सम्भावना छैन। समस्या समाधानका लागि पहल गर्नुपर्ने र स्थानीय तहको स्रोत साधनले नपुगेमा सम्बन्धित निकायमा पहल गर्न आफू तयार रहेको बताउनुहुन्छ प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद गैरे।
खानेपानी, सिँचाइ, विद्युतको विषयमा पनि अघि छलफल गऱ्यौँ हामीले। त्यो तत्काल सम्बन्ध यो स्थानीय पालिकाले समस्या समाधानको पहल गर्ने, उहाँले आफ्नो स्रोत साधन क्षमताले भ्याएसम्म उहाँले गर्नुहुन्छ। अब त्यहाँबाट नहुने कुराहरूमा चाहिँ अब हाम्रो लेभलबाट चाहिँ के सहजीकरण गर्न सकिन्छ त्यो गर्ने भन्ने निर्णयहरू भएको।
तत्काल खानेपानीको समस्या समाधान नभए खोलाको पानी पिउनु पर्दा स्वास्थ्य समस्या निम्त्याउने खतरा रहेको स्थानीयले बताएका छन्। महेश कुमार कार्की, CIN radio Budhinanda, Kolti, Bajura.
नागरिकलाई परेको समस्या समाधानमा स्थानीय सरकारले तत्काल पहल गर्नुपर्छ। पछिल्लो 24 घण्टामा 1539 जना कोरोना संक्रमित थपिएका छन्। 1068 जना संक्रमण मुक्त भएका छन्। मृत्यु भइसकेका व्यक्तिहरूको कोरोना परीक्षण नगर्न स्वास्थ्य मन्त्रालयले निर्देशन दिएको छ। प्रधानमन्त्रीको अनिच्छाका कारण संवैधानिक निकायले पूर्णता पाउन नसकेको कांग्रेसले आरोप लगाएको छ। कक्षा 12 को परीक्षा सम्बन्धी प्रस्तावमा अनलाइन सहितका विकल्पबारे छलफल गरिँदैछ। सार्वजनिक यातायात चलाउन व्यवसायी तयार भएका छन् र भारतमा कोरोना भाइरसबाट संक्रमितको संख्या 50 लाख नागेको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। भोलि असोज 1 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने म सोभिता रिसाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका